स्वर्णलक्ष्मीबाट रबि लामिछानेले दुई पटक ऋण लिएको भेटियो, प्रहरीले बरामद गर्यो भौचर। रबि लामिछानेलाई रिहा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको दबाव, बालुवाटारमा प्रदर्शन। शान्तिपूर्ण आन्दोलन गर्दा सरकारले प्रहरी प्रशासन लगाएर दबाउन खोज्यो, सुमाना श्रेष्ठको भनाई। सरकारलाई डीबीको चुनौती, प्राधिकरण बनाउनुहोस्, 90 दिनभित्र सहकारीको बचत फिर्ता गर्ने आधार हामी दिन्छौं। गगनको इगो सम्बोधन गर्न प्रधानमन्त्री ओलीले रबि लामिछानेमाथि प्रतिशोधपूर्ण व्यवहार गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप। साम्प्रदायिक विद्वेष मचाउने प्रयास हुँदैन, अराजक क्रियाकलापलाई मौलाउन दिन्न प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। टेलिकमका सेवालाई थप प्रभावकारी र गुणस्तरीय बनाउन प्रधानमन्त्रीको निर्देशन। सभामुख घिमिरेसँग नागरिक समाजका अगुवा डाक्टर दीक्षितको माग। राष्ट्रिय स्वतन्त्र पार्टीका आन्दोलित सांसदलाई कारवाही गर्नुहोस्, हाम्रा साथीहरूलाई देख्ने बित्तिकै प्रहरीले नियन्त्रणमा लिइरहेको छ, बुर्लाकोटीको धारणा। राजेन्द्र लिङ्गदेनको दावी, ठूला तीन दल भ्रष्ट, राष्ट्रिय स्वतन्त्र पार्टी हावा। नेपालमा डेंगीका तीन प्रकारका भाइरस सक्रिय। रोबी खान र सरकारबीच 3 बुँदे सहमति, आन्दोलन फिर्ता। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बैंक मार्फत बिना धितो ऋण दिन कार्यविधि तयार हुँदै। उन्नति सहकारीमा सांसद पुत्रको बदमासी, 1.25 करोड अनियमितता। अर्घाखाँचीको सन्धि खर्कमा प्रसादको रूपमा मासु खाएका 35 जना बिरामी। एक महिनापछि खुल्यो रसुवा नाका, 26वटा ट्रक भित्री। कैलाली गोदावरीमा युवक मृत्युको घटनामा 4 जना पक्राउ। इजरायलको आक्रमणबाट इरानका तेल संरचना जोगिएपछि तेलको मूल्य घट्यो। युक्रेनको खबिकमा भएको रुसी हमलामा 4 जनाको मृत्यु र अन्त्यमा साफ महिला फुटबल नेपाल बंगलादेश बीच हुने फाइनल खेलको टिकट बिक्री रोकियो लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 कार्तिक 14 गते बुधबार, नेपाल सम्मत 1144 तदनुसार 2024 अक्टोबर 30 तारिक, आज कार्तिक कृष्ण त्रयोदशी तिथि, आज काग तिहार। दर्शकवृन्द, सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। स्वर्णलक्ष्मीबाट रबि लामिछानेले दुई पटक ऋण लिएको भेटियो, प्रहरीले बरामद गर्यो भौचर। यस प्रसंगबाट काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थामा भएको रकम अपचलनबारे काठमाडौँ प्रहरीले अनुसन्धान अघि बढाएको छ। प्रहरीविद कालीमाटीको फाइल भद्रकाली स्थित जिल्ला प्रहरी परिषद काठमाडौँमा झिकाइएको छ। 645 जना बचतकर्ताको प्रहरीमा जाहेरी दिएका छन्। स्वर्णलक्ष्मीबारे अनुसन्धान भइरहेको काठमाडौँका एसएसपी बसन्त रजौलीले जानकारी दिएका छन्। उनले भनेका छन्, कालीमाटी बेतमा दर्ता भएको थियो, हामीले सो फाइल परिषदमा ल्याएर अनुसन्धान थालेका छौं। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष जीवी राई हुन्। उनी विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलबाट रेड नोटिस जारी भएको छ। पोखरा स्थित सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारीको रकम अपचलन गरेको आरोपमा जीवीलाई प्रतिवादी कायम गरेर अदालतमा मुद्दा दायर गरिएको छ। 27,000 बचतकर्ता रहेको स्वर्ण लक्ष्मीबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले पनि दुई पटक ऋण लिएको तर फिर्ता नगरेको भेटिएको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार जीवी र रविले संयुक्त नाममा ऋण लिएका हुन्। 2078 भदौ 4मा उनीहरूले 4 लियर लोन र 2078 कार्तिक 1मा इको 7 सिटर भ्यान खरिद गर्न भनेर ऋण निकासा गरेको भेटिएको छ। 4 लियर लोन बापत 43 करोड 98 हजार लिएको तर 32 लाख 21 हजार फिर्ता नगरेको स्वर्णलक्ष्मीको रेकर्डमा भेटिएको छ। त्यस्तै इको 7 सिटर भ्यान खरिद गर्न 46 लाख 88 हजार लिएर 29 लाख 52 हजार नतिरेको अनुसन्धानबाट भेटिएको छ। स्वर्णलक्ष्मीबाट गैर कानूनी रूपमा रवि र जीवी सहितको नाममा प्रवाह भएको लोनको 35 थान भौचर प्रहरीले बरामद गरेको छ। यस्तै पार्टी सभापति रबि लामिछानेलाई रिहा गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले बालुवाटार केन्द्रित प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा कार्तिक 2मा लामिछाने पक्राउ परेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर प्रदर्शन गर्दै आएकोमा बालुवाटारमा केन्द्रित हिजो पनि प्रदर्शन गरेको थियो। प्रदर्शनको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका 51 जना नेता कार्यकर्तालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका लामिछानेको पक्राउको विरोधमा प्रदर्शनकारीहरू बालुवाटार स्थित निषेधित क्षेत्रभित्र घुस्न खोजेपछि पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप छ। राजनीतिक प्रतिशोध, भ्रष्टाचार, बेथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्ता सहितको न्यायका लागि भन्दै आन्दोलन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। प्रदर्शनको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले दुई तिहाईको सरकारले आफ्ना सभापतिलाई प्रतिशोधका आधारमा पक्राउ गरेको बताएका छन्। उनले हिरासत बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने भएकाले तत्काल थुनामुक्त गर्न आग्रह समेत गरेका छन्। अर्यालले अदालतले दिने आदेशलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मान गर्ने पनि उल्लेख गरेका छन्। यसैबीचमा बालुवाटारबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदसहित 51 जना रिहा भएका छन्। पार्टी सभापति रबि लामिछानेको रिहा गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो गरेको प्रदर्शनको क्रममा पक्राउ परेका सांसद अशोक चौधरी सहित 51 जना रिहा भएका छन्। बालुवाटार घेराउ गर्न पुगेका उनीहरूलाई छाड्ने निर्णय भएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टी सहमहामन्त्री तथा सांसद सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन कमजोर बनाउन सत्ताले प्रयास गरिरहेको बताएका छन्। उनले यसको सशक्त प्रतिरोध गर्न नेता तथा कार्यकर्तालाई निर्देशन पनि दिएका छन्। सहकारी बचत अपचलनमा पक्राउ परेका रबि लामिछानेलाई हिरासत बाहिर ल्याउन दबाब दिँदै मंगलबार बालुवाटार क्षेत्रमा भएको सडक संघर्षमा बोल्दै उनले आफूले शान्तिपूर्ण आन्दोलन गर्दा सरकारले प्रहरी प्रशासन लगाएर दबाउन खोजेको आरोप लगाएकी छन्। उनले भनेकी छिन्, तपाईहरूले सक्दै सक्नुहुन्न, यो प्रतिरोधलाई दबाउन सक्दै सक्नुहुन्न, हामीलाई तर्साउन, गलाउन र कमजोर बनाउन तथा फुटाउने प्रयास यिनीहरूले गर्छन्। उनले भनेकी छिन्, हाम्रै दाजुभाइ दिदीबहिनी प्रयोग गरेर तर्साउँछन्, यसको प्रतिरोध गर्नुपर्छ, उनको भनाइरहेको छ। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रबि लामिछाने पक्राउ परेको विरोधमा काठमाडौँको बालुवाटारमा प्रदर्शन गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार नजिकै प्रदर्शन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गरेका थिए। बालुवाटारमा प्रदर्शन गर्दा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले कार्यकर्तालाई पक्राउ पनि गरेको छ। यसैबीचमा रविको पक्षमा प्रदर्शन गर्न पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीबी अर्यालले सरकारले प्राधिकरण बनाएमा 90 दिनभित्र सहकारीको बचत फिर्ता गर्ने आधार राष्ट्रिय स्वतन्त्र पार्टीले दिने दावी गरेका छन्। बालुवाटारमा जारी प्रदर्शनको क्रममा संचारकर्मीहरूसँग कुरा गर्दै पूर्व मन्त्री समेत रहेका अर्यालले सरकारले प्राधिकरण बनाउनु पर्ने र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि राख्नुपर्ने बताएका छन्। उनले भने, हामीले 6 महिना अघि नै सहकारीको समस्या समाधान गर्नको लागि प्रतिवेदन सरकारलाई बुझायौं, सदनमा कुरा उठायौं, सहकारीको पैसा फिर्ता गराउने आधार दिएका थियौं, त्यो कुनै नसुनेपछि हामी सडकमा आएका हौं। चुनौती होइन, सरकारलाई मेरो अनुरोध एउटा प्राधिकरण वा समिति बनाओस्, त्यहाँ हामीलाई पनि राखोस्। 90 दिनभित्र सहकारीको बचत रकम फिर्ता गर्ने आधारसहित हामी दिन्छौं, एकैचोटि सकिँदैन, सुरु गर्न सकिन्छ, उनको भनाइरहेको छ। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश परसाईले वर्तमान सरकारको कदम अपराधी पूर्वग्राही र राजनीतिक प्रतिशोधपूर्ण रहेको टिप्पणी गरेका छन्। एक अन्तर्वार्तामा संवाद गर्दै उनले भनेका छन्, वर्तमान सरकारले सहकारी पीडितहरूको पीड़ालाई विषयान्तर गर्न पार्टी निकट ठगहरूलाई चोखाउन शाह आरोप रबि लामिछानेमाथि लगाइएको बताएका छन्। नेता परसाईले वर्तमान सरकारलाई सहकारी पीडितहरूसँग कुनै सरकार नै नरहेको बताएका छन्। सूर्यबहादुर थापा छेत्रीको नेतृत्वमा बसेको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले सहकारीको 88 अर्ब अपचलन भएको भए पनि प्रतिवेदन दिए पनि सरकार भने मात्रै रबि लामिछानेको पछि परेको पनि बताएका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ, नेकपा एमालेका नेता ऋषिकेश पोखरेल, देवकुमार नेपाली लगायतका विषयमा सरकार मौन बसेको उनको आरोप रहेको छ। आजको राज्यलाई सहकारी पीडितहरूसँग कुनै सरकार छैन। यदि सहकारी पीडितहरूसँग सरकार हुन्थ्यो भने आजको सरकारले सत्तारूढ दलले धनराज गुरुङको अपचलनको चर्चा किन गर्दैन? ऋषिकेश पोखरेलको अपचलनको चर्चा किन हुँदैन? देवकुमार नेपालीको चर्चा किन गर्दैन? सांसदीय छानबिन समितिको प्रतिवेदनले 88 अर्बको अपचलन भएको छ भन्छ परसाईको भनाइरहेको छ। साथै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रतिशोधपूर्ण व्यवहार गरेको उनले आरोप पनि लगाएका छन्। प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफूहरूको भाग खोस्न आएको खन्चुवा समेत भनेको उनले बताएका छन्।
यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न नाममा नेपाली मनलाई विभाजित गर्ने र अराजकता तथा साम्प्रदायिक विद्वेष मचाउने प्रयास भइरहेकाले त्यस्ता क्रियाकलापलाई मौलाउन नदिने बताएका छन्। सशस्त्र प्रहरी बलको प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै अराजकता र कानून विपरीतका क्रियाकलापमा सफल हुन त के मौलाउन पनि नदिने स्पष्ट पारेका छन्। प्राकृतिक विपद लगायत अन्य परिस्थितिलाई सामना गर्दै मुलुकको शान्ति स्थापना कायममा तैनात हुन लागेकोमा सहभागी प्रहरी अधिकृतलाई शुभकामना दिँदै बललाई प्रभावकारी बनाउन र सुविधा बनाउने विषयमा कानूनमा आवश्यक संशोधनको तयारी भएको पनि बताएका छन्। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमका सेवालाई थप प्रभावकारी र गुणस्तरीय बनाउन पनि निर्देशन दिएका छन्। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा सो संस्थाका कर्मचारीबाट जम्मा गरिएको रकम हस्तान्तरणका क्रममा सिंहदरबारमा प्रधानमन्त्री ओलीले टेलिकम राष्ट्रको सम्पत्ति भएकाले जनतालाई सेवा दिने सवालमा कुनै कमजोरी नगर्न निर्देशन दिएका हुन्। उनले उपकरण र प्रविधिका लागि कुनै सहयोग परेमा सरकारले गर्ने विश्वास दिँदै प्रतिस्पर्धी भावनाका संस्थाको साख माथि उठाउन आग्रह पनि गरेका छन्। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई कारवाही गर्न प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई सुझाव दिएका छन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका क्रममा पक्राउ परेका रबि लामिछानेको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आन्दोलनमा उत्रिएको भन्दै उनले कारवाहीको माग गरेका हुन्। संसदको निर्देशनको विरुद्ध सांसदहरूले नै आन्दोलनमा उत्रिनुले रबि लामिछाने दोषी हुन् भन्ने पुष्टि गरेको उनले टिप्पणी पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेको पक्राउलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा आउनुको कुनै औचित्य नभएको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन यो बेकामको हो, यिनका पार्टीका पनि व्यक्ति बसेर समिति बनाएर छानबिन गरी मुद्दा चलाउनु पर्छ भनेर सरकारलाई आदेश दिएको छ। सांसदले दिएको आदेश विरुद्ध संसदमा नै भएका व्यक्तिहरू आन्दोलनमा उत्रिन्छन् भने उनीहरूमाथि कारवाही हुनुपर्छ कि पर्दैन भन्दै प्रश्न गरेका छन्। सभामुखले तत्काल स्पष्टीकरण माग्नुपर्छ कि पर्दैन, स्पष्टीकरण लिनुपर्छ, चित्त बुझेन भने कारवाही गर्नुपर्छ उनको भनाइरहेको छ। साथै नेपाली कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा, गगन थापा र वर्तमान गृहमन्त्री रमेश लेखकले रबि लामिछानेले सहकारी ठगीको प्रमाण दिन नसकेको भन्दै उनले आपत्ति पनि जनाएका छन्। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री करविन्द्र बुर्लाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले निषेधित क्षेत्रतर्फ अघि नबढ्दै प्रहरीले पक्राउ गरेको गुनासो गरेका छन्। बालुवाटार क्षेत्रमा रहेका उनले कुराकानी गर्दै शान्तिपूर्ण प्रदर्शनमा प्रशासनले बाधा पुर्याइरहेको बताए। हामी भाटभटेनी एरियामा छौं, हाम्रा साथीहरूलाई देख्ने बित्तिकै नियोजित रूपमा प्रहरीले पक्राउ गरिरहेको छ, उनको गुनासो रहेको छ। अध्यक्ष राजीला लिङदेनले आगामी उपनिर्वाचनमा आम मतदाताले कांग्रेस, एमाले र माओवादी केन्द्रलाई पराजित गर्नुपर्ने बताएका छन्। तीनवटै ठूला पार्टी भ्रष्ट भएको र उनीहरूले देशलाई बर्बाद बनाएको उनको जिकिर रहेको छ। पार्टीको किर्तिपुर नगर कमिटिले मंगलबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै लिङदेनले ठूला दललाई उपनिर्वाचनमा मत दिएर देशलाई बर्बाद बनाउने काममा आफै सहयोगी हुने काम गरेको कसैले पनि गर्न नहुने पनि बताएका छन्। अध्यक्ष लिङदेनले रबि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई हावादारी पार्टीको संज्ञा दिँदै सो पार्टीसँग देशलाई अघि बढाउने कुनै योजना नभएको दावी पनि गरेका छन्। अध्यक्ष लिङदेनले भने यो उपनिर्वाचनमा राप्रपाले नजितेर कसले जित्छ त? राप्रपालाई भोट नदिएर त्यही कांग्रेसलाई दिने, त्यही एमालेलाई दिने, त्यही माओवादीलाई भोट दिने र देश यत्रो बर्बाद भयो। अनि यो बर्बादीमा आफै सहभागी हुने कि अर्को कुनै हावादारी आएर कुनै योजना पनि छैन, उसको फेद के हो, टुप्पो के हो, केही पनि थाहा छैन, कुनै अनुभव पनि छैन उनले भनेका छन्। भोलि उसले जित्यो भने के गर्छ त्यो पनि थाहा छैन। त्यसैले विकल्प भनेर हावामा भोट दिएर फेरि बाँकी समय बर्बाद गर्ने देखेको जनताको पार्टीको हिसाबले पनि म फेरि भन्न चाहन्छु, नेपालको राजनीतिमा राप्रपा बाहेक भ्रष्टाचारको विरोधी सुशासनको पक्षधर पार्टी कुन छ र भन्नुहोस् उनले प्रश्न गर्दै भनेका छन्। नेपालमा डेंगीका तीन प्रकारका भाइरस सक्रिय रहेको पाइएको छ। डेंगीका भाइरसहरूका स्वरूप सक्रिय रहेको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले जानकारी दिएका छन्। विगत 7 वर्षदेखि भने सेरोटाइप 1, सेरोटाइप 2, सेरोटाइप 3, सेरोटाइप 4 सक्रिय रहेका थिए। भाइरसको जिन अध्ययन गर्दा अहिले 3 प्रकारका भाइरसका स्वरूप सक्रिय रहेको पाइएको उनले बताएका छन्। शाखाका प्रमुख डाक्टर दाहालका अनुसार कार्तिकसम्म लामखुट्टे सक्रिय हुने भएकाले जोखिम हुने बताएका छन्। उनले कार्तिकपछि जाडो अलि बढ्ने र त्यसपछि डेंगी सर्ने लामखुट्टे पनि हराउँदै जाने बताएका छन्। डेंगू संक्रमण हुम्ला बाहेक सबै जिल्लामा देखिएको छ। यस्तै देशैभर 27,153 जनामा डेंगू संक्रमण देखिएको छ भने संक्रमणको कारणले अहिलेसम्म 11 जनाको मृत्यु भइसकेको छ। सबैभन्दा बढी कास्कीमा 7,080 जनामा डेंगू संक्रमण देखिएको छ। पानी जम्ने सफा ठाउँमा एडिस प्रजातिको लामखुट्टे फूल पार्दछ र ती फूलबाट लाभा निस्कन्छ र त्यही लाभा वयस्क भएपछि टोकेपछि डेंगू रोग लाग्ने गर्छ। उपत्यकामा डेंगू संक्रमण 5,748 जनामा देखिएको छ। काठमाडौँ जिल्लामा 4,060 जना, भक्तपुरमा 628 र ललितपुरमा 1,060 जनामा डेंगू संक्रमण फेला परेको छ। वर्षाको बेला पानीका संकलन गरेर राख्ने र संकलन गरिएको पानीमा लामखुट्टे रहने र त्यही लामखुट्टेले टोक्ने भएकाले डेंगूको संक्रमण बढेको हो। बाँकीकी निर्मला कुर्मीलाई बेपत्ता बनाउने र सम्पत्ति हडप्न खोज्नेलाई कारवाही गर्न माग गर्दै आन्दोलनमा होमिएकी अभियन्ता रोबी खान र सरकारबीच 3 बुँदे सहमति भएको छ। मंगलबार गृह मन्त्रालय र खानबीच सहमति भएको हो। सो सहमतिसँगै रोबीको आन्दोलन तत्कालका लागि स्थगित भएको छ। सहमति अनुसार कुर्मी प्रकरणको शीघ्र निरूपणका लागि प्रहरी प्रधान कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय बाँकेलाई लेखी पठाउने निर्णय भएको छ। यो सँगै खानसहितका महिलाहरूले गरेको आन्दोलन स्थगित भएको हो। वैदेशिक रोजगारीमा जाने श्रमिकले बैंक मार्फत बिना धितो ऋण पाउने भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्यसका लागि कार्यविधि बनाउँदैछ। वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई बिना धितो ऋण उपलब्ध गराउने सम्बन्धी कार्यविधिको मस्यौदा तयार पारेर मन्त्रालयले सरकारवालासँग छलफल अगाडि बढाएको छ। महँगो ब्याजदरमा ऋण लिएर वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता अन्त्य गर्न मन्त्रालयले बैंक मार्फत बिना धितो ऋणको व्यवस्था गर्न लागेको हो। मन्त्री शरद सिंह भण्डारीले आफ्नो पहिलो 100 दिने कार्यविवरण सार्वजनिक गर्दै श्रमिकलाई बैंकहरूसँग सम्झौता गरेर बिना धितो ऋण उपलब्ध गराउन लागेको बताएका थिए। कार्तिक 9 गते आयोजित पत्रकार सम्मेलनमा उनले वैदेशिक रोजगारी जाँदा लाग्ने खर्च बैंकले ऋण मार्फत दिने व्यवस्था गर्न लागि बताएका छन्। बैंकले दिने उक्त ऋण श्रमिकको खातामा नभई सिधै मेन पावर व्यवसायलाई पठाउने गरी व्यवस्था गर्न लागि हो। मन्त्रालयले त्यसका लागि यसअघि नै नीतिगत व्यवस्था गरिसकेको छ। अहिले कार्यविधिका अन्तिम मस्यौदा तयार भएको मन्त्रालयका प्रवक्ता धनुराज घिमिरेले जानकारी दिएका छन्। सांसद पुत्रले बदमासी गर्दा झापाको शिवशताक्षी नगरपालिकामा रहेको एक सहकारी संकटमा परेको छ। सुमन खनाल अध्यक्ष रहेको शिवशताक्षी नगरपालिका 3 मा रहेको उन्नति बचत तथा ऋण सहकारी संस्था संकटमा परेको हो। खनाल झापाको क्षेत्र नम्बर 4 बाट निर्वाचित एमाले प्रदेश सांसद राधाकृष्ण खनालका छोरा हुन्। सुमनको अग्रसरतामा 2066 सालमा खुलेको यो सहकारीमा स्थापना कालदेखि उनी आफै अध्यक्ष छन्। सहकारीको रकम हिनामिना गर्दा नक्कली ऋणी पनि खडा गरेर ऋण लगानी गरेको देखिएको थियो। आर्थिक वर्ष 2078-79 मा रमेश अधिकारीको नाममा 1,91,849 रुपियाँ कर्जा लगानी गरेको भएको देखाइएको थियो, तर सो ऋण नै नक्कली रहेको पालिकाले गठन गरेको छानबिन समितिले पत्ता लगाएको छ। अर्घाखाँचीको सन्धिखर्कमा देउरालीको प्रसादका रूपमा मासु खाएका 35 जना बिरामी परेका छन्। सन्धिखर्क नगरपालिका 1 मा भएको पूजामा प्रसादका रूपमा मासु खाएका 35 जना बिरामी परेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डीएसपी चक्रबहादुर मल्लले जानकारी दिएका छन्। बिरामी पर्नेहरूमा झाडा पखाला, बान्ता, ज्वरो, शरीर दुख्ने लगायतका लक्षण देखिएको अर्घाखाँची अस्पतालका प्रमुख डाक्टर जगन्नाथ तिवारीले जानकारी दिएका छन्। फुड पोइजनका कारण उनीहरू बिरामी परेको हुन सक्ने र सबैको अवस्था सामान्य रहेको डाक्टर तिवारीले बताएका छन्। असोजको दोस्रो साता गएको बाढी पहिरोले सडक बगाएपछि बन्द भएको रसुवा भन्सार नाका सञ्चालनमा आएको छ। नाका सुरु भएसँगै 23वटा मालवाहक ट्रक नेपाल भित्रिएका छन्। यी गाडीमा फलफूल, लत्ता कपडा, विद्युतीय सामग्री र जलविद्युत आयोजनामा प्रयोग हुने सामग्री रहेको रसुवा भन्सार कार्यालयले जनाएको छ। बाटो पूर्ण रूपमा नबनेका कारण गाडीमा 15 टन भन्दा बढी सामान राख्न दिइएको छैन। नेपाल र चीन दुवैतर्फको बाटो बाढी पहिरोले अवरुद्ध गरेपछि दशैं तिहारलाई लक्षित गरी ल्याइएको धेरै सामान नाकामै अड्किएका थिए।
कैलालीमा जुवा खेल्ने क्रममा भागेर बेपत्ता भएका भनिएका एकजनाको मृत्यु भएको घटनामा चारजना पक्राउ परेका छन्। गत शुक्रबार राति गोदावरी नगरपालिका 12 को ओलनी स्थित कोल्डमुडमा जुवा खेल्ने क्रममा सम्पर्कविहीन भएका कारण विकको मृत्युको घटना प्रहरीले चारजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गोदावरी नगरपालिका 12 ओलनीका प्रकाश साउद, पुनर्मलासी गणेश विक र गंगा साउद रहेको इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी गंगा बहादुर थापाले जानकारी दिएका छन्। उनका अनुसार मृतक विकका परिवारले उनीसँगै रहेका चारैजना विरुद्ध ज्यान सम्बन्धी मुद्दामा किटानी जाहेरी दिएपछि पक्राउ गरिएको हो। ओलनीमा जुवा तास खेलिरहेको सूचनाका आधारमा शुक्रबार राति प्रहरीको टोली जुवा खालमा पुगेको थियो। प्रहरी त्यहाँ नपुग्दै जुवा तास खेलिरहेकाहरू भागेका थिए, तर विक भने भोलिपल्ट स्थानीय कुलोमा मृत भेटिएका थिए। इजरायलले इरानका सैन्य लक्ष्यहरूमा गरेको आक्रमणले देशको तेल संरचनालाई बचाएपछि हप्ताको सुरुवातमा एसियाली कारोबारमा तेलको मूल्य घटेको छ। इरानी तेल संरचनाहरूमा इजरायली आक्रमण नभएपछि व्यापारीले राहत महसुस गरेसँगै तेलको मूल्यमा गिरावट आएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। युक्रेनको दोस्रो सहर खर्बिकको आवासीय क्वार्टरमा मंगलबार भएको रुसी हमलामा कम्तीमा चारजनाको मृत्यु भएको खार्किभका मेयर इगोर रेटरखोभले बताएका छन्। उनले टेलिग्राम मार्फत घटनाको जानकारी गराउँदै हमलामा मानवीय क्षति हुनुका साथै घरहरू क्षतिग्रस्त भएको उल्लेख गरिएको छ। सङ्गीपुर रुसी सीमाबाट करिब 30 किलोमिटर टाढा अवस्थित छ, जसलाई 2.5 वर्षको युद्धमा रुसी हवाई आक्रमणले ध्वस्त पारेको छ। समाचारको अन्त्यमा अखिल नेपाल फुटबल संघ एन्फाले साफ महिला च्याम्पियनसिप फुटबल अन्तर्गत आज हुने फाइनल खेलको टिकट बिक्री तत्कालका लागि स्थगित गरेको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा आज हुने 6:30 बजेबाट हुने नेपाल बंगलादेश बीचको फाइनल खेलको टिकट अर्को सूचना नआएसम्मका लागि स्थगित भएको एन्फाले जनाएको छ। आइतबार भएको दोस्रो सेमी फाइनल अन्तर्गत नेपाल र भारत बीचको खेल हेर्न आउने दर्शकको संख्या रंगशालाको क्षमता भन्दा बढी भएको थियो। त्यसैले खेलाडी एवं दर्शकको सुरक्षाका लागि तत्कालका लागि टिकट बिक्री स्थगन भएको एन्फाको भनाइ छ। साफको टिकेटिङ अधिकार प्राप्त माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड प्रालीले दोस्रो सेमी फाइनल खेलमा दर्शक क्षमता भन्दा बढी टिकट बिक्री गरेकाले यस विषयमा सत्य तथ्य बुझेर मात्र टिकट बिक्री खोलिने एन्फाले जनाएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।